नेकपा राष्ट्रिय एकता अभियानमा संयोजक वामदेव गौतमले आफू एमालेमा आउन आतुर रहेको बताएका छन्। गौतमले आफूलाई छिटोभन्दा छिटो एमालेमा प्रवेश गराउनको लागि अध्यक्ष केपी ओलीलाई दबाब दिन पनि एमालेका नेता कार्यकर्ताहरूलाई आग्रह गरेका छन्। सोमबार राजनीतिज्ञ सिद्धिनाथ ज्ञवाली स्मृति ग्रन्थ विमोचनका लागि अध्यक्ष ओलीसँगै एमाले मुख्यालय च्यासलमा पुगेका उनले आफूलाई नमर्दासम्म काम गर्ने अवसर दिन आग्रह गरेका छन्। गौतमले आफू अध्यक्ष ओलीको आलोचना गर्न खुट्टा तान्न नभई सो पार्टीको 2084 सालको निर्वाचनमा 60 लाख मत हासिल गर्ने योजनासहित एमालेमा आउन चाहेको कुरा अध्यक्ष ओलीलाई भनिसकेको पनि स्मरण गरेका छन्। त्यसका लागि आफूलाई एमाले सो अभियानको कमान्डर बनाउनु पर्ने उनको प्रस्ताव रहेको थियो। एमालेका तत्कालीन उपाध्यक्ष समेत रहेका गौतमले आफू एउटा शक्ति भएको उल्लेख गर्दै त्यसलाई एमाले प्रयोग गर्दा हुने बताएका छन्।
अहिले पनि उहाँले बोलाएको बेला जान पर्थ्यो, जान सकिनँ। त्यस्तो फुट्ने चाहिँ अवस्था सिर्जना हुँदा पहिले नै तपाईँले मलाई साथ दिनु पर्थ्यो भनेर भन्नुहुन्छ उहाँले। पहिले नै उहाँलाई साथ दिन हुन्थ्यो, तर मैले उहाँलाई भने मेरो साथ दिने कोसिसै गर्नु भने तपाईँले अब कसरी चाहिँ मैले साथ दिने भनेर भने। तर यो सबै अनुभवले के हुन्छ भने मैले कमरेडलाई भने तपाईँलाई ढलाउनको निम्ति, तपाईँको आलोचना गर्नको निम्ति, तपाईँलाई खुट्टा तान्नको निम्ति म तपाईँको पार्टीमा आउने होइन, म तपाईँलाई सहयोग गर्न आउने। तपाईँले जति उपलब्धि हासिल गर्नुभएको छ त्योभन्दा बढी उपलब्धि हासिल हुने गरी म आउँछु। मैले उहाँलाई भने आगामी 84को निर्वाचनमा हामीले 60 लाख मत प्राप्त गर्ने गरी योजना बनाऊ र त्यो योजना चाहिँ देखाउँ। मैले त्यस बेला बनाएको थिएँ, 8 महिना 9 महिना पहिले नै मलाई बनाएको थिएँ। मलाई कमान्डर बनाउनु भयो भने फेरि त्यस्तै हुन्छ कि, धेरै समर्थक आयो भने फेरि पार्टी फुटाइदिने हो कि भनेर भन्ने डर लाग्थ्यो भने मसित सँगै अर्को कोही कसैलाई राखिदिनुहोस्, जहाँ गए पनि जे गरे पनि। मैले 2 लाख मानिसहरूको बिचमा पनि सम्बोधन गरेको छु, लाख व्यक्तिको बिचमा पनि सम्बोधन गरेको छु, 50,000को बिचमा पनि सम्बोधन गरेको छु। 50,000 मासमा त मैले एक कमरेडहरू उठ्नुहोस् एकपल्ट उठेर लाल सलाम गर्नुहोस् भन्दा सबै उठेर लाल सलाम गरे। वामदेव गौतम त्यसै वामदेव गौतम भएको छैन, यो मान्छेलाई नमर्दासँग प्रयोग गर्नुहोस् हो तपाईँहरूले भनेर भनेको थिएँ। अब यो के गर्नुहुन्छ हेर्दै जाउँ। नमर्दासम्म मैले काम गरिरहनुपर्छ, मरेपछि त्यो हँसिया हथौडाको झन्डा ओढ्न पाउनुपर्छ, यति हो मेरो, अरू केही पनि छैन। अब ल म यहाँहरू सबलाई धन्यवाद दिन चाहन्छु। सुनिदिनु भयो, विचार गर्नुहोला, मन्थन गर्नुहोला र आफ्नो अध्यक्षलाई, नेतालाई, कमरेड केपी ओलीलाई छिटोभन्दा छिटो एमालेमा ल्याऊ भनेर भन्नुहोला।
गौतमले आफूले एमालेमा आएर काम गर्न चाहेको पनि पटक पटक दोहोर्याएका छन्।